दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ विवाद। एक दिन आँखा, नाक र मुखको बीचमा विवाद भएछ। दुई आँखाले भनेछन्, हामी मुहारको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हौँ। हामीले नै मानिसलाई वस्तुको विभिन्न रङ देखाउन सक्छौँ। हामीले नै कुनै वस्तु सानो, ठुलो, अग्लो, होचो, थुच्चे, नेप्टे, चेप्टे कस्तो छ बताइदिन सक्छौँ। हामीले देख्न मद्दत गर्ने मात्र होइन, मानिसहरूलाई सुन्दर पनि देखाउँछौँ। आँखा बिना मानिसलाई यताउता हिडडुल गर्न निकै सास्ती हुन्छ। हामी यति महत्त्वपूर्ण भएर पनि किन हामीलाई यो बिना कामको आँखी भौँभन्दा तल राखिएको होला? यो न्यायपूर्ण हुँदै हुँदैन है भनेर उनीहरूले आन्दोलन गर्न थाल्छन्। आँखाको कुरा सकिन पाउँदा नपाउँदै नाकले बोल्यो, के म चाहिँ कम महत्त्वको छु र? मैले मानिसलाई कुन चिजमा गन्ध छ, कुन मिठो छ, कुन मिठो छैन, कुनमा कस्तो दुर्गन्ध छ भनेर छुट्याउन मद्दत गर्छु। मैले नै मानिसलाई नभई नहुने अक्सिजन फोक्सोसम्म पुर्याउन मुख्य भूमिका खेल्छु। तैपनि किन म यो बेकामे बेकामे आँखी भौँभन्दा तल बस्नु परेको? माथि बस्नु पर्ने त खासमा म हो नि। नाकले आफ्नो दाबी अगाडि सार्यो। नाकले आफ्नो कुरा सक्दा नसक्दै मुख बोलिहाल्यो, मैले मानिसलाई आवाज निकाल्न मद्दत गर्छु। यदि म नहुँदो हुँ त मानिसलाई एक अर्कासँग सञ्चार गर्न कति कठिन हुन्थ्यो होला, तपाईँहरू कल्पना गर्नुहोस् त। त्यति मात्र हो र मानिसले खाना खाने मबाट नै हो। मैले काम गर्न बन्द गर्ने हो भने मान्छेलाई भोकै मर्नुपर्ने हुन्छ। म यति धेरै महत्त्वपूर्ण हुँदा हुँदै पनि म किन कुनै पनि काम नै नभएको आँखी भौँको अन्डरमा किन बस्नु परेको? यो त हुँदै भएन। यसमा आँखी भौँले उचित जवाब दिनै पर्छ। ती सबैको कुरा सुनेपछि आँखी भौँले सुस्तरी भने, कृपया यहाँहरू मेरो कारणले गर्दा झगडा नगर्नुहोला। हो, तपाईँहरू मभन्दा निकै उपयोगी हुनुहुन्छ, असाध्यै महत्त्वपूर्ण पनि हुनुहुन्छ। हो, मैले स्वीकार गर्छु कि म तपाईँहरूलाई जतिको इम्पोर्टेन्ट नै छैन, तपाईँहरू जतिको म इम्पोर्टेन्ट छैन, मैले स्वीकार गर्नै पर्छ। हो, आफ्नो अहिलेको स्थानभन्दा तल नै बस्छु। कृपया यहाँहरू लडाइँ नगरिदिनुहोला। यति भनेर आँखी भौँ आफ्नो दायाँ बायाँबाट उठेर आँखाभन्दा तल आएर बसे। तर आँखाभन्दा तल बस्दा मानिसको अनुहार पटक्कै राम्रो देखिएन। अब आँखी भौँ नाकभन्दा मुनि आएर बस्यो। यो बेला त झन् मुहार झनै हेर्न लायकै देखिएन। अन्तिममा आइब्रो मुखभन्दा तल आएर बस्यो। अहिले त झन् मुहार भूतको भन्दा पनि नराम्रो देखियो। यहाँसम्म कि आँखा, नाक र मुखलाई समेत आइब्रोको यो स्थान मन परेन। यस्तो भएपछि उनीहरू फेरि बैठक बसे र निर्णय गरे कि खासमा आँखी भौँ त त्यही सुहाउँदो रहेछ जहाँ यो पहिले थियो। पहिले कै पोजिसनमा बस्दा बल्ल मुहारमा मानिसको चमक देखियो र सुन्दर देखियो। त्यो दिनदेखि उनीहरूको बारेमा कसैले पनि कुरा उठाएन। उनीहरूको बीचमा पनि कहिल्यै झगडा भएन। सबैले एक अर्काको पोजिसनलाई आदर सम्मान गरेर बसेका छन्। साथीहरू, कहिलेकाहीँ हामीलाई कुनै व्यक्ति आफूभन्दा माथिल्लो पदमा पुगेको हेर्नै सक्दैनौँ, मन पर्दैन अनि आत्तिरहेका हुन्छौँ, डाहा गरिरहेका पनि हुन्छौँ। हामीलाई असह्य भएर भित्र पोलिरहेको जस्तो पनि महसुस हुन्छ। अझ आफूभन्दा कम उमेरको व्यक्ति माथिल्लो स्थानमा बसेको अथवा नेतृत्व गरेको त झन् मनै पर्दैन। तर खासमा कुरा के हो भने यदि आफ्नो काम राम्रोसँग गर्ने हो भने पहिचान र प्रगतिका लागि पद नै ओगट्नुपर्छ भन्ने हुँदैन। तिमी अहिले जहाँ छौ त्यही राम्रो गरिरहेका छैनौ भने भोलि जहाँ जान परे पनि तिम्रो अस्तित्व बन्नेवाला छैन।
तिमीले आज आफू बसिरहेको ठाउँमा राम्रो गर्न सकेका छैनौ भने अर्को स्थान चेन्ज गर्दैमा तिमीले राम्रो गर्न सक्छौ भन्ने के ग्यारेन्टी छ? काम गर्नेले जहाँ छ त्यहीँबाट गर्छ। जसले आफूले सिन्का नभाँचेर पदको मात्र अपेक्षा गरेर बस्छ, उसमा इच्छा शक्ति नै छैन भनेर बुझे हुन्छ। दर्शकवृन्द, यस्तो खालको प्रवृत्ति भएका धेरै मानिसहरू हामीले आफ्नो वरपर पनि देख्छौँ। आँखा, नाक, मुख र आँखी भौको यो सङ्गमबाट, यो प्रतीकात्मक कथाबाट हामीले हाम्रै जीवनका यस्ता खालका निर्णयहरू गरिरहेका हुन्छौँ अथवा हामी अरूलाई देखेर जलिरहेका हुन्छौँ। त्यस्तो खालको यदि गरिरहेका छौँ भने आजैबाट त्यो बानीलाई सुधार्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि हेर्दै गर्नुहोस् मोटिभेसनल स्टोरी। हस्त धन्यवाद, नमस्कार।